पछिल्लो समय सागर लम्सालको मार्केटमा धेरै विरोध भइरहेछ। विशेष गरी उनले बलात्कार गरे एक वर्ष अगाडि भन्ने कुरा मार्केट मिडियामा छ्यापछ्याप्ती आइरहेछ। के भन्न चाहनुहुन्छ?
म चाहिँ यस विषयमा के भन्छु भने मन मिलेसम्म के भन्छ चमत्कार, मन नमिलेपछि बलात्कार, त्यही भइरहेको छ हैन। कति कुराहरू त निष्पक्ष तरिकाले म भन्छु, तपाईहरु दर्शकप्रति चाहिँ दर्शाउन चाहे हो। नाबालिका 15-16 वर्षदेखि तलका चाहिँ नाबालिकाहरूलाई बलात्कार गर्ने, मार्ने यस्ता मान्छेलाई त मैले अस्तिदेखि पहिल्यैदेखि भनिराखेँ, त्यस्ताहरूको त लिङ्गै काटेर चाहिँ मुखमा कोचाएर मार्दाखेरि पनि रिस मर्दैन हैन। र यो जुन नौजवान लगभग 20-22 वर्ष, 20-22 वर्षदेखि ओभर भएको मान्छेहरू चाहिँ त्यसरी विभिन्न रोमान्स गरेर उ गरेर मन मिलाएर कुरा मिलाएर चाहिँ सेक्स गर्छन्, उ गर्छन् हैन। त्यसपछि पछि अब 1 वर्ष 2 वर्षपछि फेरि बलात्कार गर्यो, यो गर्यो, करनी गर्यो, त्यो चाहिँ एकदमै यो नयाँ सरकारले चाहिँ सुदन गुरुङज्यू र बालेन सरकारप्रति चाहिँ म चाहिँ एकदमै निष्कर्षमा राखेर चाहिँ यो कानुन एउटा चाहिँ बनाइदिनुहोस्, सीमित मापदण्ड टोकेर चाहिँ त्यो भन्न चाहे।
भन्न मतलब के तपाईँले अलि उमेर पुगेका मान्छेलाई चाहिँ मन मिल्यो भने गरेर त्यसलाई बलात्कार भन्नुहुन्न भन्नु खोज्नु भएको?
ए बाबा, कतिले त सेक्स गर्नु मन लागेको मान्छेलाई सर के भन्छ कुरा राख्नु नसकिराखेको हुन्छ। त्यो अवस्थामा कसैले सेक्स गर्यो भने त्यो भन्न पुण्य केही पनि होइन।
भनेपछि त्यो बलात्कार होइन।
म ठोकको साथमा भने एक्ज्याक्ट ल
त्यसो भए तपाईँको भनाइअनुसार त्यो बलात्कार होइन, त्यो उपकार हो।
उपकार हो, उपकार हो, त्योभन्दा गतिलो काम केही पनि होइन। कति कुरा मान्छेहरू चाहिँ के भन्छ बुझ्नुभएको छ नि, कति समाज सुन्नु न, सामाजिक सञ्जालमा चाहिँ देख्नु पनि भएको छ नि, यो यौन प्रस्ताव राख्नु नसकेर हैन के भन्छ विभिन्न कुकुरसँग हैन यौन सम्पर्क गरेको, अनि त्यसपछि भान्टा घुसारेका हो, त्यस्ता केसहरू पनि तपाईँहरूले देख्नुभएको छ नि हैन, बुझ्नुभएको छ नि तपाईँहरूले हैन।
भनेपछि धर्म कर्म।
त्यसले गर्दाखेरि अब के छाको यो प्राकृतिकको एउटा चाहिँ लीलै हो, प्राकृतिकको एउटा ऊ नै हो हैन। त्यसले गर्दाखेरि जसलाई केटालाई पनि चाहिन्छ, केटीलाई पनि चाहिन्छ। अनि त्यसले गर्दाखेरि एकअर्कामा प्रस्ताव राखेर नौजवानहरू युवा युवतीहरू सम्पर्क राख्छन्, केही कस नमिलेको खण्डमा चाहिँ बलात्कार गर्यो, करनी गर्यो जबरजस्ती, त्यो चाहिँ उचित लाग्दैन एकदमै।
अब तपाईँ त्यसो भन्नुहुन्छ, यहाँ फिल्म पाँच पाण्डवबाट सागर ढकाललाई के अरे सागर लम्साल बलेलाई निकालिसकियो, यो ठिक हो कि बेठिक हो त?
सागर लम्साल बले।
फिल्मैबाट निकालियो।
अब यही त नि, अब यो जुन पनि कलाकार क्षेत्रमा जुन आबद्ध भएको चाहिँ के भन्छ एकदमै के भन्छ चाँडै छिट्टै पब्लिक हुन्छन् क्या, किनकि दुनियाँ संसारले चाहिँ चिनेको हुन्छन् पब्लिकले, अनि त्यही भएर चाँडै हुन्छ। तर त्यस्तो बिकबिकी फैलाएको, बिकबिकी गरेको यो नलागेका सामाजिक सञ्जालमा उसमा कलाकार क्षेत्रमा नलागेका मान्छेहरूको कति घटनाहरू त हुन्छन्। त्यही पनि यो चाहिँ एकदम सोच विचार गरेर चाहिँ त्यो आरोप लगाएको भए हुन्थ्यो। कहाँ अमेरिकामा बस्ने अरे, अमेरिका जाँदाखेरि चाहिँ सागर लम्सालले मलाई करनी गर्यो, बलात्कार गर्यो, जबरजस्ती गर्यो भनेर एउटा युवतीले गर्दैछ। ए बहिनी, आफ्नो इज्जत छैन होइन कि सागर लम्साललाई बदनाम गर्नुलाई तपाईँले गर्नुभएको कि होइन? र त्यो ठाउँमा त तपाईँलाई जबरजस्ती चाहिँ गरेर चाहिँ गराएको होइन होला, तपाईँ त नबुझ्ने होला, नबुझ्ने मान्छे त होइन होला होइन, केही सहमति गरेरै गरेको हुनसक्छ। के बच्चा हो र तपाईँ त्यो मुख थुनेर गरिदियो होइन नि त, त्यस्तो चाहिँ नगरौँ क्या।
तर यहाँ त नेपालमा
सागर लम्साल बाहेक पनि अरू अरूको घटनाहरू यस्ता घटिरहेछन्। बुढाबुढीमै पनि बलात्कारको केस हाल्ने एउटा कानुन छ भनेर सुन्थ्यो, भइराखेको हुन्छ क्या नेपाल सरकार, हाम्रो नेपालमा। त्यस्तो चाहिँ नहोस् क्या।
यहाँ त बुढीले पनि बुढालाई चाहिँ बलात्कार गर्यो भन्न थाले
बुढीले पनि जबरजस्ती करनी गर्यो भने बलात्कार केस लाग्छ अरे। अब भनेपछि त म त आफै बुढीसँग पनि सम्भोग गर्न डराउन थालिसकेँ म त होइन।
होइन। त्यो त अब बुढीलाई पनि त जाँडखार आउने टन्न, अब उसको सन्चो बिसन्चो केही नसोधिकन चाहिँ आफ्नो बुढी हो भन्दैमा जबरजस्ती गर्न त पाइएन त।
त्यस्तो चाहिँ नहोस् क्या।
त्यो कुरामा त ठिक हो नि त फेरि।
त्यो त तपाईँको कुरा एकदम सही, जायज कुरा गर्नुभयो। त्यो चाहिँ एकदमै त्यो कसैले पनि नगरौँ, बिना इच्छा विपरीत चाहिँ कसैले नगरौँ।
सोध्ने एकरण के कस्तो छ होइन, त्यो अब चाहिँ मिठा तिठा कुरा गरेर चाहिँ दुःख सुख कुरा गरेर चाहिँ सम्भोग गरेको चाहिँ राम्रो होइन।
भनेपछि बुढीलाई त बुढी
त्यो चाहिँ नगरोस्। कोही जड्या हुन्छन्, कोही जाँड खाएर आउँछ, मलाई चाहियो ऊ चाहियो भनेर चाहिँ त्यो के भन्छ सब चिज सर्वत्र बुढी नै हो भनेर चाहिँ ऊ के भन्छ नगरून् होइन।
भनेपछि बुढीलाई भए पनि फकाएर नै चाहिँ अगाडि बढ्नु पर्यो।
एकदमै सहमतिमा जो पनि केटाकेटी होस् चाहे बुढाबुढी होस्, सहमति गरेर यौन सम्पर्क राखेको अति उत्तम र होइन।
ल आज तपाईँ नेपाल सरकारको गृहमन्त्री युवा जल्दो बल्दो सुदन गुरुङलाई तपाईँ एउटा के सुझाव दिनुहोस् भने कति उमेर समूहको अथवा कति उमेर पुगेपछि चाहिँ केटी मान्छेलाई, जस्तै अहिलेको नेपालको कानुन अनुसार 18 वर्षलाई सम्मलाई नाबालिका भन्छ होइन, तपाईँको विचारमा चाहिँ कति वर्ष राख्नुपर्छ? त्यो 18 वर्ष ठिक छ कि छैन?
मलाई चाहिँ के भन्छ 16 वर्षदेखि मुनिको चाहिँ नाबालिका, 16देखि माथि कटेका त जे भए पनि बुझ्ने हुन्छ नि त, त्यस्ताहरूलाई चाहिँ अब मन मिलेर मिले मोटोमा चाहिँ यो गरेको भनेर नेपाल सरकारले चाहिँ सुदन गुरुङ लगायत अब अघि नै भने बालेन सरकारलाई चाहिँ आग्रह गर्दछु, एउटा कानुन बनाउनुहोस्, यस्ता यौन प्यासीहरू फेरि त्यो नाबालिकाहरूलाई बलात्कार गर्ने मारिदिने मान्छेहरूलाई चाहिँ तिनीहरूले जिन्दगीभरि जेलबार नछुटोस् र दुई चारजनालाई चाहिँ के भन्छ जिउँदो जलाएर हुन्छ कि लिङ्ग काटेर हुन्छ कि त्यो चाहिँ गरिदिनु पर्यो क्या।
मृत्युदण्डै दिने, मृत्युदण्डै दिने कानुनै छैन।
हजुर दिने नि, तब मान्छेले सयौँचोटि सयौँचोटि हजारचोटि दिमागमा सोच्छ कि ओहो त्यो फलानालाई त यसरी मारेको थिएँ, मैले त गर्नुहुन्न भनेर चाहिँ त्यो सोच्छ नि त। त्यसले गर्दाखेरि
तपाईँले के भन्नुभयो, गुप्ताङ्ग काट्ने कुरा गर्नुभयो है, मृत्युदण्ड दिए ठिक कि त्यो काटेर चाहिँ राखिदिए ठिक त?
होइन काटिदिने मारिदिने, सिधै मारिदिने, हलाल गरिदिने, जस्तो गल्फ कन्ट्रीमा छ नि हलाल नै गरिदियोस् क्या।
होइन, काटेपछि त तपाईँले घाँटी काट्ने कुरो गर्नुभयो, मैले चाहिँ गुप्ताङ्ग मात्रै काटेर राखिदिने।
हलाल गुप्ताङ्ग काट्ने, जे काट्ने, अब मृत्युदण्ड पनि सिधियो सिधियो क्या, जहाँ झुन्डाएर मारौँ जहाँ चाहे जेसुकै, तर प्रत्यक्ष जुन समाज जहाँ बसेको छ नि त्यो ठाउँमा चाहिँ देखाएर त्यो विचलित पारेर मारिदियोस् क्या, तब मान्छेले चाहिँ बलात्कारको शिकार हाम्रो चेलीबेटीहरू हुनु सक्दैन र त्यो सयचोटि सोच्ने बाध्य हुन्छ क्या।
त्यो भनेपछि त
त्यो मेरो विचारमा।
अरू अरू देशमा चाहिँ यो जुन 18 वर्षको हाम्रो सरकारले तोकेको छ नि, अरू विकसित राष्ट्रहरूमा चाहिँ यो 18 वर्षको नियम छैन कि, काहीँ चाहिँ 14 वर्ष छ, काहीँ 16 वर्ष छ। अब हाम्रो नेपालमा पनि 16 वर्षभन्दा मुनि भन्नुभयो कि 16 वर्ष ठ्याक्क पुगेछ
16 वर्षभन्दा मुनिका नाबालिका गर्ने, 16 वर्षदेखि माथिका चाहिँ जे यङ जेनेरेसन भनौँ न त्यो हिसाबले गरोस्। अनि त्यसले गर्दाखेरि
भनेपछि तपाईँको यो जोरदार माग बालेन सरकार र विशेष गरी सुदन गुरुङलाई होइन त?
एकदम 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 जोरदार कर्सर लाग्नुपर्छ। अरू कानुनहरू बनाओस्, विकास गरोस्, उ गरोस् होइन। यो सुदन गुरुङज्यूले चाहिँ एउटा के भन्छ जेनजी युवा हो, खुन तातिरहेछ, खुन ताते जस्तै काम गरेर, तर सोच विचार गरेर एकदमै चाहिँ काम गर्नु पर्यो उहाँले होइन। आवेशमा आएर काम नगरून् होइन, उहाँलाई अप्ठ्यारो पर्नु सक्छ, नयाँ सरकारलाई अप्ठ्यारो पर्नु सक्छ होइन। त्यसले गर्दाखेरि जुन जुन विविध कामहरू गर्नु चाहिँ हिजो अस्ति भर्खरै मात्र अब जेनजीहरूलाई भेट्नु गएको थियो, के भन्छ सिएमसी कि केएमसी हस्पिटलमा उनलाई चाहिँ भेटेर चाहिँ अब के भन्छ जेनजी घाइतेहरूलाई चाहिँ एउटा आत्मबल बढाउनुको निमित्त जानुभएको थियो होइन।
जेन्जी घाइते
सुनिल शर्मा कि समथिङ के भेट भएर उ गर्नुभएको छ।
सुनिल शर्मासँग भेट भयो।
त्यस्तो प्रोत्साहन दियोस् क्या। र राति राति चाहिँ एकदमै अन the spot चाहिँ चेकिङ गरिराख्नु भएको छ। ऊ आफै सोफामा सुतेर चाहिँ ऊ गरेर चाहिँ दिनचर्या ऊ के भन्छ बिताउनु भएको छ, ऊ गर्नुभएको छ। बिचरा थकित होला, मान्छेलाई थाक्छ, मेन्टालिटी टेन्सन, फिजिकली टेन्सन हरेक हुन्छ। त्यसले गर्दाखेरि सोफा सुतेको अवस्था पनि हुन्छ। त्यसै गरी पनि अरू विभिन्न मन्त्रीहरू चाहिँ लागि परोस् क्या, श्रम मन्त्री होस् कि चाहे ऊर्जा मन्त्री होस् कि चाहे जेसुकै होस् कि एफिसिडी क्या, एकजनाले मात्र गरेर हुँदैन, टिमवर्क चाहिन्छ।
सुन्नुहोस् न, यहाँ चाहिँ हाम्रो कुरा के भयो भने तपाईँले भने जस्तै एक वर्ष अगाडि मन मिलेर सम्पर्क राख्ने, अब एक वर्ष पछि आएर चाहिँ प्रहरीमा उजुर गर्ने, मलाई बलात्कार गर्यो भन्ने, यो तपाईँको विचारमा चाहिँ यो समय चाहिँ कति, जस्तै अब यति समयपछि चाहिँ त्यो बारेमा केसै हाल्न नमिल्ने भन्ने के छ तपाईँको विचार?
यो कुरा त उनीहरूलाई थाहा छ। त्यो जायज कुरा
के यति समय केही तोकिदिनुहोस् न।
होइन, त्यो मिल्दै मिल्दैन क्या। त्यो के यति वर्ष उति वर्ष होइन, यति वर्ष होइन, सुन्नु न, यति वर्ष उति वर्ष भन्ने कुरै हुँदैन क्या, हुँदै हुँदैन।
तपाईँलाई त बालेन सरकारले सुदन गुरुङले सोध्दैछ नि त।
त्यो यति वर्ष उति वर्ष भन्ने हुँदै हुँदैन। तर कस्तो हुन्छ भने यङ जेनेरेसन, उमेर पुगेका पोख्ता भएको मान्छेहरूलाई के भन्छ, मन मिलेर मिलेमटोमा गरेको सेक्स कुराहरू विभिन्न, ल आजै गर्यो भने आजै मलाई सेक्स गर्यो भन्नु मिल्दैन क्या, त्यो मलाई सेक्स गर्यो भन्नु मिल्दैन। त्यो भनेको मैले अघि नै भने, यो प्राकृतिकको नियम हो, केटालाई पनि चाहिन्छ, केटीलाई पनि चाहिन्छ। कतिले यौन सम्पर्क मन चाहना हुँदा हुँदै पनि प्रस्ताव राख्न नसकेर इभन त्यो केटाले प्रस्ताव राख्यो भने त्यो भनेको पुण्य काम हो, यसरी बुझ्नुहोस्। त्यो नराख्नु सक्दाखेरि विभिन्न भान्टा घुसारेका छन्, कुकुरसँग चाहिँ पुरा उ गरेका छन्, त्यो विभिन्न उसमा पनि देखिरहेको, सञ्जालमा देखिरहेको छ नि त। त्यसले गर्दाखेरि यो उति उति भन्ने नै, चाहे एक दिन होस् चाहे दुई दिन होस्, अब त्यो चाहिँ नहोस् क्या, त्यस्तो चाहिँ नहोस्।
हस्, तपाईको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
सरकारलाई।